सम्पूर्ण श्रोता तथा दर्शकवृन्दमा जय शम्भुको अभिवादन गर्दछु है। आजको भ्लग कृषि कर्ममा आधारित छ। आज
क्षेत्र
2081 असार 14 गते भोलि यहाँ विशेष गरेर धान लगाउने कार्यक्रम छ। आज सरसफाइ गरिरहेका छौँ र आज म यहाँ डोकोमा घाँस हालिरहेको छु। डोकोमा घाँस हालिरहेको छु, अहिले देख्न सक्नुहुन्छ। घाँस हालेर अब हामी घाँस बोकेर माथि जानेछौँ र सानो मुर्राले यहाँ आज पनि जोत्नेछौँ। चाइनिज मुर्रा छ यहाँ, पेट्रोल हालेर चल्ने चाइनिज मुर्रा बवाल जोत्छ त्यसले। अहिले देखिरहनु भएको छ आजको सुन्दर भ्लग। भोलिलाई सम्पूर्ण हजुर दर्शक तथा श्रोतावृन्दलाई भोलि असार 15 को दही चिउरा खाने र असार 15 धान दिवसको सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण दर्शक तथा श्रोतावृन्द प्रशस्त धान लगाउनुहोस् र नेपाललाई आत्मनिर्भर गराउने प्रयास गर्नुहोस्। अब हामी डोको बोकेर हिँडिसक्यौँ, देख्न सक्नुहुनेछ। डोको बोकेर अब घाँस बोकेर हिँड्यौँ।
ल गाइज, अब घाँस बोकियो के हुनु, जिन्दगी यस्तो छ तरिका। अब किसानको छोरो
किसानकै छोरो
हो, किसानको त
गौसेवा हो सर,
गौसेवा हो। जय शम्भो, जय भोलेनाथ, सीताराम
सीताराम, जय नन्दीमा। दादराम सर के हुँदैछ? स्वामीजी के हुँदैछ? भोलि दही चिउरा खाने दिन, सबैलाई निम्तो, चुलै निम्तो।
हिजो इन्द्रदेवले हल्का तुरतुर पारे काठमाडौँ उपत्यकामा, अलि पानी कमी भएको छ, तुरतुर पारे। अब आज राति 14 गते भगवान शिवजीले जटाबाट वर्षा गराउनु भयो भने भोलि असार 15 गते भव्य रूपमा धान खेती गरिनेछ, यहाँ धान लगाइनेछ। पानी अलिक कम परेको छ यो साल।
आउनु पर्यो है, राम्रो आउनु पर्यो, सुक्या हड्डी राम्रो आउनु पर्यो।
सान दादा यहाँ झाँक्री बा, झाँक्री बा एउटा यसो उखान भन्नु न, चट्ट उखान भन्नु त, टुक्का उखान।
टुक्का उखान के भनौँ?
हँसाउने रमाइलो।
अहिले झन् कहाँ आउँछ त फेरि के
बुढा खै
अलि हो।
जय सीतारामचन्द्र की
जय।
हजुरले यहाँ देख्न सक्नुहुनेछ घाँस रोपिरहेको आलीमा घाँस रोपेको, यो झार घाँस रोपेको देख्न सक्नुहुन्छ। खन्दै आली आलीमा यस्तो घाँस रोप्नाले पछि बर्खामा प्रशस्त घाँस गाईहरूलाई चाहिँ। यहाँ अर्कोले घाँसको बिरुवा काटेर यहाँ रोप्दैछन्। र एउटाले यहाँ आली खन्न थाले, आली खन्न कृष्ण दाईले आली खन्न सुरु गरे।
मिल्छ नि त्यसरी।
यहाँ महाराजले झन् धमाधम आली खन्न थाल्नुभयो। धमाधम आली खन्न थाल्नु सुरु भयो। एक्टिभ।
हुन्छ म यहाँ
देख्न सक्नुहुन्छ। मैले पनि यहाँ अब आली खन्दैछु, आलीको झार खनेर अब यहाँ आली बनाउनुपर्छ। सानो छ आली। आजको विशेष कृषि कर्म हजुरले देख्न सक्नुहुनेछ। भोलि असार 15 विशेष गरेर यहाँ धान खेती धान रोप्ने। यहाँ ट्र्याक्टर जोतेको देख्न सक्नुभयो। मुर्रा, चाइनिज मुर्रा, पेट्रोलबाट चल्ने सानो चाइनिज मुर्रा मजाले चलिरहेको छ, हेर्नुहोस्। काठमाडौँ उपत्यकामा गोरुले जोत्न मिल्दैन, यस्तै चाइनिज मुर्रा, इन्डियन मुर्राहरूले जोत्ने हो, गोरु प्रयोग गर्न मिल्दैन। काठमाडौँ उपत्यका भगवान पशुपति नाथको विशेष क्षेत्र हुनाले यहाँ गोरु भन्ने हुनाले भगवान शिवजीको अगाडिको वाहन भएको हुनाले काठमाडौँ उपत्यकामा गोरु जोतिँदैन। यस्तै सानो चाइनिज मुर्रामा डिजेल हाल्ने जोत्ने मजाले चाइनिज मुर्रा। सम्पूर्ण साथीहरू, आजको हाम्रो कृषि कर्म यहीँ समाप्त भएको छ र भोलि हामी भव्य रूपमा खेती गर्नेछौँ, धान रोप्नेछौँ। हाम्रो युट्युब च्यानल कर्म धर्म सेवालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। जय सीताराम, जय शम्भु, जय भोलेनाथ।